नमस्ते सेवा सेवा नै सबैलाई। र आज पनि म तपाईँहरू समक्ष आइपुगेको छु फेरि पनि। यस्तो डाइलग भन्यो भने चाहिँ अडियन्स एट्र्याक्ट हुन्छ अरे। र म चाहिँ मेरो अब त्यो मलाई डुप्लिकेट भन्नु मन पर्दैन, जस्तो त्यही हेलो आउनुभयो साथीहरू भन्नु मन पर्दैन कि, त्यही भएर म तपाईँहरूलाई नि आज मजाको वेदर भइरहेको छ कि म जस्तो थिएँ त्यस्तै लुकमा आएको सिधै। अब म तपाईँहरूलाई माथि गएर देखाउँछु। अहिले म छतमा जाँदैछु। यस्तो यस्तो भन्छ नि, कस्तो भन्नु गोल्डन आवर भन्छ नि, त्यस्तो खालको क्या। अब सनसेट हुन आँटेको छ अलमोस्ट। अन्त यस्तो बेलामा चाहिँ वरिपरि अब त्यो पिपलको पत्ताहरूतिर घाम लागेको अम्बो हो, त्यो चाहिँ त्यसको बादमा चाहिँ कस्तो देख्छ त्यो देखाउनु लागेको। यहाँ हेर्नु न वरिपरि कस्तो दामी सिन हेर्नु, आधी जग्गा शीतल छ, आधी जग्गा घाम लाग्दैछ। यता पनि साह्रै रमाइलो मजाको यो घामको उयो रिफ्लेक्ट कस्तो मजाले पत्तामा। अब त्यहाँ आँखाले देखेको जस्तो त आउँदैन यहाँ क्यामेराबाट, बट स्टिल हेर्नु सक्नुहुन्छ, मजाको देख्दैछ। यहाँ हेर्नु त्यो रुखहरूकोतिर कस्तो दामी दामी छ नि जग्गा हाम्रो। अब मेरो यहाँ चाहिँ अहिले एक्ने निक्लिरहेछ, पिम्पल्स कताबाट आउँछ आउँछ थाहै हुँदैन। र अहिले चाहिँ मैले भिडियो बनाउनुको कारण चाहिँ के थियो भन्दाखेरि धेरै दिन भएको थियो भिडियो हालेको पनि थिइनँ, फेरि फेसबुकले तपाईँले भिडियो हालेन भनेर आउँछ त, अन्त हालिदिएको। के हो भन्दाखेरि चाहिँ नि हाम्रो यहाँ वरिपरिको वेदर कस्तो दामी छ होइन। फेरि परबाट आउनुभएको हाम्रो बडाहरूको त्यतातिर बस्नुहुँदैछ, हाम्रो जहाँ पुरानो घर थियो, जो जसलाई अब थाहा छ उहाँहरूलाई मैले देखाइसकेको छु हाम्रो पुरानो घर भनेर, सायद देखाएँ होला, देखाएको पनि थाहा छैन। उहाँहरू चाहिँ आउनु भएको छ बस्ने मान्छेहरू त्यता छेउछेउतिर, र उनीहरूले चाहिँ के भन्दै थियो भन्दाखेरि हामी यो जग्गामा आएर चाहिँ बुढी आमालाई पनि लिएर आउनु भएको रहेछ। र त्यहाँ चाहिँ आएर चाहिँ भन्नुहुँदै थियो उहाँहरूले कि यहाँ आएर चाहिँ बरु हाम्रो आमाको एज बरु अझै 5 वर्ष बढ्छ, किन भन्दाखेरि यहाँको वेदर, यहाँ हावापानी, किन भन्दाखेरि ती सिलगढी यहाँ जमिन आसमानको अन्तर छ। जो जो यहाँ बस्नुहुन्छ फाराबारी यता फरेस्ट साइडमा बस्नेहरूलाई थाहै छ, त्यही भन्नुहुँदै थियो उहाँहरूले नि। खुसी लाग्यो सुनेर, किन भन्दाखेरि हाम्रो यहाँको वेदरमा साँच्ची नै बाहिर त्यो सिलगढीमा पल्युसनमा हामी बस्नै सक्दिनँ। हामीले यहाँ रुख कतै गरम भएन, हामीले रुखमुनि बस्यो भने हावा चल्न थालिहाल्छ हो। अब फाराबारी भन्ने चाहिँ फाराबारी नै भइहाल्यो। र आजको मेन टपिक केही खासै छैन, म एक दुई दिन बादमा विशेष टपिक लिएर एउटा भिडियो बनाउँछु, त्यसको लागि चाहिँ हेरेर बस्नु होला सबैजनाले। र त्यही भन्दै सबैजनालाई मेरो बाइसेप्स देखाउँदै भिडियोलाई म यहाँ एन्ड गर्न चाहन्छु। एकपल्ट सनसेटको मक्खनवाला भ्यू देखाएर म भिडियोलाई एन्ड गर्नेछु। पछाडि स्याडो हेर्नु होला। ल क्यामेरा फ्लिप गर्दैछु, हेर्नु ल। मेरो लेन्स फ्लेयर अलिकति आउँदैछ कि यहाँ हेर्नु न कस्तो मजाले हुँदैछ सनसेट हो। अब देख्छ कि देख्दैन, राम्ररी चाहिँ आउँदैन, डाइरेक्ट आउँछ नि त यतै, नदेख्ने रहेछ। र ल अब भिडियो हेरिदिनु हुने सबैजनालाई धन्यवाद। यति नै थियो भिडियो, साह्रै लामो नबनाऊँ। अलङ्ने अनि खोला